हेलो एभ्रिवान, सेवा हौवा नमस्ते सम्पूर्ण साथीहरूमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम एकदम एकदमै सन्चै छु भन्नुपर्छ। अनि आज पनि नयाँ दिन अनि नयाँ ब्लग चाहिँ सुरु गरिसकेको छौँ भन्दै यहाँ नै म चाहिँ फेरि कोसेली लग्नुको लागि चाहिँ इस्कुसको जरा खन्नुको लागि यता आइसकेको छु। अनि मेरो साथी नै आउँदै हुनुहुन्छ खन्नुको लागि चाहिँ बेल्चा लिएर टक्क लाएर। म चाहिँ कोदाली लिएर आएको अनि बेल्चा नि चाहिन्छ नै भन्दै बेल्चा नि लिएर आइसक्नु भएको छ।
देश त्यसै बन्दैन शरम नगरी। अब फ्याट्टै गइ पो गएछ त्यसका बाजेको लाखै।
अनि भन्दै हामी चाहिँ
यस्तै छ दार्चुलाको पुल बनाउनको लागि म पनि गएँ जस्तै जस्तै चाहिँ लाग्छ। के गर्नु, यस्तै यस्तै त काम त हो नि, खन्डिसन खन्ने काम, हामीले चाहिँ करेला खन्ने काम के भन्ने कि नभन्ने।
यहाँदेखि जरा खन्नुपर्ने हो, खन्नुपर्ने छ। एकछिन त बा यसमा नि छ कि भनेर कि यहाँ नि जरा झर्दैछ अनि यहाँ नि छ।
हौ लाखे टाढो छ जस्तो छ यार लाखे।
अनि हामी चाहिँ आज भोलि झापा मधेस झर्दैछौँ अनि पार्सलको लागि चाहिँ है साथीहरू खन्दैछौँ, हेरिदिनु होला अन्तिमसम्म भन्दै हामी खन्नु स्टार्टिङ गरेको साथीहरू हो कि होइन?
अब यो पन्साउनु पर्यो नि राम्रोसँगले।
ल
अनि यहाँदेखिको उडाएर यो त्यसरी पनि हान्ने गरिन्थ्यो एक जमानामा केटकेटी हुँदाखेरि।
खुबै
अहिले त बुढेसकाल लाग्यो। यो चाहिँ साथीहरू खै, यो चाहिँ विङ्क विङ्कको चारो खाने भन्छ त्यस्तै।
खाने भन्नु न, फक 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 खाने भन्नु न। त्यता नभत्काउनु, त्यता परतिर जरा छैन। यस्तो यति खन्नुपर्छ, यहाँदेखिको यसरी खन्नुपर्छ, यसरी यतातिर अलिअलि
ऊ त्यहाँ ला त्यताको चाहिँ के भयो हो,
छ। यता पर त रोपेकै होइन नि त हामीले। त्यो त काँक्राको लागि पो ठाउँमा लगाइदिएको त, काँक्रा एउटा फलेन।
यो अलिकति त्यता भनेपछि यो पनि निकाल्नु पर्ने। अब लास्टै करेला खनाइ हुन्छ हाम्रो
यो सालको चाहिँ यति नै हो है करेला खने चाहिँ साथीहरू, यही एकै बोट मात्र।
गाइजहरू। यस्तै हो होइन, कति मैले भन्नु पालै पछि
करेलाको मुन्टो चाहिँ मुन्टा चाहिँ पलाउँदैछ, मुन्टो होइन होला सायद, मुन्टा होला। अघि बिहान एक छाक त टिपेर खाएको नि, ठुलो ठुलो जति।
सुरु भयो
हजुर हजुर बेबी,
घिच्च।
कति छिटो आयो हौ यहाँबाट। What is your name?
I
Oh, what is your father name?
I father name
Gyan
Gan
Prasad Rai.
Yar Mama.
कुखुराले फाक्काको जत्तिकै फाकाउनु हुँदैछ है।
हो नि हो, हेरौँ न यहाँ कस्तो चाहिँ छ स्थिति भनेर। फेरि सफा गर्नुपर्छ नि त पहिले काम गर्नुभन्दा अगाडि। हो
विजय किराँत गर्नु थाल्छ, त्यहाँदेखि मेरो पालो खन्नु थाल्छु। सुरु सुरु करो बेटा, सुरु करो बेटा।
यो चाहिँ ल यहाँ नि थिएछ अर्कै खालको, तर अब यसलाई चाहिँ रोप्नु पर्ने भयो। यो चाहिँ मूल जरा रहेछ, के भन्नु
छिनाइदिए पनि काम छैन मूल जराको पनि। यसमा चाहिँ हुनुपर्ने चान्स धेरै छ यसमा चाहिँ। खै साना
हो कि के हो,
कतिको मजा आइरहेको छ त
खन्ने हो
बर्खामा पनि खन्ने
बर्खा मासमा,
पाउँदा।
के भन्नु होइन, डेम साह्रो हो।
लुङटाक
लु
साथीहरू हामी चाहिँ खन्दै नै छौँ, अन्तिमसम्म हेर्नु चाहिँ नभुल्नु होला है भन्दै।
कत्रो कत्रो झिकिन्छ भन्ने कुरो होइन।
अनि
ल हेर
त्यसरी भुइँमा नबस्छ छोरी। यस्तो छ त साथीहरू, गाईचाहरू छोराछोरी पनि
भेटियो।
भेटियो गाईचाहरू एउटा।
ल रमाइलो पो हुन्छ त। यसको पनि छ ल, कन्फर्म हो, ननिकाले हुँदैन। सिजन अफ भए पनि गाइजहरू होइन, यसरी रोपिराख्दाखेरि पोहोरको हो खास यो चाहिँ रोपेको, यसमा चाहिँ खन्नु भइहाल्दो रहेछ कि एकै सालमा।
एकै सालमा हुँदो रहेछ करेला चाहिँ। हामीले पोहोर मात्रै रोपेको, त्यो पनि ढिलो रोपेको। झिकौँ न गाइज।
छ। हो त्यसको पनि छ पक्कै पनि। कसरी थाहा पाउनु भने ओह्रालो जानुसाथ भेटिन्छ जरा चाहिँ, तेर्सो गयो भने चाहिँ भेटिँदैन। जस्तै यो माथि माथिको चाहिँ मूल जरा जो वर्षौँ रहनुको लागि चाहिँ यिनीहरूले चाहिँ बचाउनुको निमित्त गएको जरा हो। लहरा
हजुर छोरी।
ठुलो सानो चाहिँ के कस्तो हुन्छ हेरौँ।
होइन यति यतिको भए पनि अहिलेको कोसेली त हो।
5 सालको कुरो छ है गाई है। ए ल उद्घाटन भयो। सानै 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 भए पनि केही छैन होइन, केही फरक छैन।
हो के को सानो हुन्छ हौ, एक पावाको छ नि।
यसको पनि छ छन् चाहिँ म यसो हेर्दै जानेछु।
हस्
भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला भन्दै यसको पनि चाँडोभन्दा चाँडो भेट्ने मेरो चाहिँ
छ ती है।
योजना छ। ऊ भन्दा भन्दा यहीँ रहेछ नि त्यो त।
ऊ खै त सानो लामो लामो किरा होइन त, करेलाको जरेला पो त। यहीँ साथीहरू भेटायौँ हामीले अहिलेसम्म चाहिँ दुईटा।
हो हुन्न सानै, त्यसो नगर्नु।
यता राखिदिएला जरा चाहिँ तपाईँलाई सजिलो।
हो हो सानै फेरि
जाऊ माथि मामालाई फोन हेरी माग त छोरी, राम्रो राम्रो यमी यमी फुडहरू हेरी माग।
हो यसको पनि छ कि हो। हो झन्डै झन्डै
अलिक यो तपाईँको ज्याकेट चाहिँ खोल्नु हो एकछिन होला, सिक अनि अलि माथि कि सार्नु न, सबै हिलो लाग्छ नि त।
किन हो, ठिक छ त, लाग्दैन। ल भनेको त जरा अर्कै रहेछ।
ल
फेरि चाहिँ दुधिलाको जरा हाम्रो जग्गाको लागि राखिएको सदियौँ वर्षको लागि। ल के यहाँ नि ए दुधिलाको जरा रहेछ र यहाँ देखिसकेको छ है गाइज।
Wow.
जस मुख फेर्नको लागि तरकारी पनि हुने भयो होइन। जरा भनेपछि सबैलाई मनपर्छ।
तर हाम्रो त
ला
तेर्सो गएको रहेछ।
यसले डिस्टर्ब हानेर खतम भयो नि,
ए क्वाच्चै हान्नु भएछ नि त, क्वाच्चै।
केही छैन।
बरुभन्दा सानो सानो डल्लै फलेको राम्रो हो नि।
पुरा कोही घुमिगएको रहेछ होइन, त्यो त अर्कै पो हो जस्तो देखिँदैछ। अलिकति माटो निकाल्नु पर्ने भयो, होल्ड गरौँ भिडियो है।
हस् देखाइदिनु
गाइजहरू म मात्रै छैन, साथमा मेरो जीवन सङ्गिनी पनि छु, चेन्ज हो। लाइफ पार्टनर हुनैपर्छ क्या, सुख दुःख जसुकै भए पनि यसरी खन्नु पनि सघाउनुहुन्छ। गलेर भात भएको बेला हरेक कुरा बनाएर केलाएर दिने पनि गर्नुहुन्छ। कहीँ जानुभन्दा अगाडि चडक्क बनाएर पनि पठाइदिनुहुन्छ। तर त्यो चाहिँ होइन, अहिलेको अवस्था चाहिँ यसरी खन्नु, यसरी कोटाउनु, सघाउनु हुँदैछ।
यहाँ चरा नि गयो।
देखिँदैछ सेतो ती छ चिजहरू। यसरी जिन्दगीको साथी सुख दुःखमा साथ दिने, हात दिने, सबै धन दिने, मन दिने, तन दिने पनि चाहिन्छ। तपाईँहरूको पनि होला सायदै, सोअप चाहिँ गर्नुभएको छैन होला, कतिले गर्नुभयो होला ठाउँमा छ। त मलाई चाहिँ यसरी साथ सहयोग सुख दुःख हरेक घाम पानी हावाहुरी बतासमा पनि यसरी दिनुहुन्छ। मैले प्रशंसा गरेको होइन, किनभने म जतिकै लेभलमा उहाँलाई पनि राख्नुपर्छ, किनभने उहाँको र मेरो सोच एउटै हुनुपर्छ। त्यही भएर जीवनयापन गर्नको लागि सजिलो हुन्छ। चोर हड्डी चोर दाउ गर्नु हुँदैन, किनभने मानवीय असन्तुष्टिको कारणबाट धेरै तनावग्रस्तहरू हुन्छ। घर परिवार जकसैमा पनि त्यस्ता होइन भएका जिउँदो इतिहासहरू छन्। युट्युब सञ्जालभरि देख्न सकिन्छ, एकले अर्काको अस्तित्व नाश गरेर अरूको चाहिँ सिद्धाउँ आफ्नो चाहिँ जोगाउँ भनेर कतिपय भनिराखेको हुन्छ। अब होइन, युट्युबरहरूले चाहिँ त्यसरी गरिरहेको हुन्छ। अब मेरो चाहिँ यस्तो छ भनेर देखाएको र यो पार्टबाट चाहिँ यो भिडियोबाट चाहिँ धेरैले सिक्नुपर्छ र सिकाउनु पनि पर्छ हो।
यहाँ नै छ।
तपाईँले दुई ठाउँ भेटिसक्नु भइसकेको छ, देखियो देखियो। ल ठिक छ, हल्का गर्नु, म जोगाएर गर्छु। त्यही भएर गाइजहरू एकले अर्काको महत्त्व बुझ्नुपर्छ, सदर र कदर गर्नुपर्ने हुन्छ। म त्यही क्याटेगोरीको मान्छे चाहिँ हुँ भनेर एउटा डकुमेन्ट्री भिडियो जस्तै पनि बनाएँ। अर्को ठाउँ पनि भेटिसकेको छ। जस पार्सल पनि पठाउनुको लागि पुग्छ जस्तो लागिरहेछ अब
पार्सल पठाउनु भने साथीहरू हामी चाहिँ झापा जाँदैछौँ। झापामा हाम्रो आमाहरूलाई लगिदिने।
होइन,
आजको भिडियो चाहिँ झापाको आउँछ, तर धेरै होइन, 3-4 दिन मात्रै बस्ने हो, हामी धेरै बस्दिनौँ। झापाको भिडियो नआउन पनि सक्छ।
हुनसक्छ, तर पनि प्रयास चाहिँ गरौँ होइन। कस्तो के छ पछिल्लो अवस्थाबारे गाइजहरूलाई त दिनु पऱ्यो नि त जानकारी होइन।
हामी युट्युबमा नदिए पनि हाम्रो फेसबुक, इन्स्टा, टिकटक छ।
हैट ल है त, भिडियोलाई हेर्दै गर्नु होला।
टिकटकमा समीर राई, समीर काङमाङ छ भने
पेज
पेजमा समीर काङमाङ रहेछ, अनि इन्स्टामा पनि त्यही समीर काङमाङ रहेछ। तपाईँहरूले हेरेर
युट्युब च्यानल त थाहा छँदैछ, GP राई।
तपाईँहरूले सर्च गरेर हेर्नु सक्नुहुनेछ साथीहरू। भन्दै मैले चाहिँ तिनवटा भेटाएँ है अहिलेको अहिले।
गुड,
कस्तो मजा छर्याप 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 खानु भएको, माटै खाम खाम जस्तो सुनियो। ग्राम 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 ग्राम
सुरु भयो, भएको छैन नि है।
अघिदेखि नै सुरु।
अनि हामी चाहिँ अलिकति सामाजिक सञ्जालमा अस्तव्यस्त लिप्त पनि छौँ, किन भन्दाखेरि पुस्ता हस्तान्तरणको क्रममा अब हाम्रो भावी पुस्ताहरूले छोराछोरीहरू हुन्छ होइन, उहाँहरूले हेर्छ यस्तो गर्नुहुँदैछ मेरो पुर्खाहरूले भनेर सम्झाउनुहुन्छ।
अनि
त्यही भएर यो बनाएको एउटा डकुमेन्ट्री स्वरूपको भिडियो पनि हुन सक्ला होइन। त्यही भएर इतिहास राख्ने यस्तो खालको प्लेटफर्म छ जसलाई हामीले फलो गरेको हो होइन। त्यसो भएको हुनाले हाम्रो चाहिँ ओरिजिनल कन्टेन्ट हुन्छ, ओरिजिनल एकदम तपाईँको चाहिँ नि भर्जिन भिडियो हुन्छ।
पैसा एडिट गर्नु खासै जान्दिनँ हामी चाहिँ, जान्दिनँ। एडिट चाहिँ उहाँहरूले भन्दा पनि मैले नै धेरै गर्ने हो। अनि खासै
नर्मल्ली मात्रै जोइन मात्रै गर्ने हो।
नर्मली यसो जोड्ने काम मात्रै हुन्छ।
ठिक छ, हाम्रो यहाँ काहीँ छैन, कलरफुल छैन, यताको आँखा यता बनाएको छैन, त्यस्तो खालको एडिटहरू छैन होइन। कालो लाली हरियो बनाउँछ नि हरेक अहिले त त्यस्तो खालको एप्सहरू छन् अनि त्यही भएर धेरैले त्यस्तो बनाउँछन्, तर हाम्रो हुँदैन। फाइनली म चाहिँ तानेर निकालेँ, अप्ठ्यारो भयो है, सानो खालको मात्रै रहेछ तल चाहिँ।
ओके, अनि यतिको ठिकै छ, ठिकै छ, चलेको
ठिक छ, फेरि दुइटा हामीले कलेक्सन गरिसक्यौँ। कता पो हो?
यता।
वा, अब एकचोटि यसलाई पनि हेरौँ।
ल खासै धेरै धेरै चोट नपारी है, किनकि यो मधेस लानुपर्ने छ साथीहरू।
आमा फेरि यहाँ त
मधेसमा चाहिँ कतिको गर्मी छ, हामी चाहिँ मधेस झर्दैछौँ अब 1-2 दिन।
त्यो पनि भिडियो आउनेछ भनेर चाहिँ आशा गर्दै गर्नुहोला, भरोसा चाहिँ नपर्नुहोला। ल टोडेक गरौँ। त्योभन्दा उता पनि सानो सानो खालको त थियो
नजाउँ ल, नजाउँ त्यहाँ मुनि ढिलो हुन्छ।
होइन, ढिलो किन हुन्छ हौ, निकालौँ न सर।
ए तेर्सो पो गएको रहेछ, अब झन्डै आँखामै लाग्यो त।
सरी सर, अरे अन्त जरा पनि रहेछ नि त उको।
लुस
ल गाइजहरू चुटिएको थियो, त्यहाँनिर चाहिँ जराले क्रस हानिदिएको थियो र पनि निकालेँ मैले, सक्सेस गरेँ भन्नुपर्छ। अब यतातिर हेरौँ के कस्तो रहला।
यहाँको चाहिँ अलिकति ठुलो जस्तो लाग्यो साथीहरू मलाई। कस्तो दामी सलक सलक निकाल्नुहुन्छ तपाईँले चाहिँ। मैले भन्छ अहिले कतिचोटि कति ठाउँमा दुलो पारिसक्थेँ कि, तर म पनि खन्नु पऱ्यो भने डेन्जरै खन्छु नि फेरि। तर म चाहिँ माटो झिकिदिनुको लागि हेल्पर बसेको हो।
हरेकको हेल्पर चाहिन्छ नि हौ।
हरेक कुरामा हेल्पर चाहिन्छ, त्यही भएर म पनि हेल्पर बसेको साथीहरू। यो चाहिँ अलिकति ठुलो रहेछ है कन्दमूल,
टक्क गर्छ।
त्यति नै होला, खासै लामो छैन होला यो।
त्यति नै रहेछ। त्यही हो फेद होइन त?
यस्तै छ।
छैन, त्यति नै हो। माथि माथि नै फलेको राम्रो के, त्योभन्दा मुनि नखन्नु के। कि छ हौ?
यसकै हो कि
अर्कोको होला त्यो चाहिँ। त्यो चाहिँ झिकिदिइहाल्नु न त। माथि नछुटाउनु।
निकै ठुलो रहेछ नि त यसको चाहिँ लहरा।
ए
ल छुट्यो नि गाई छ।
त्यसकै रहेछ साथीहरू। यो चाहिँ यो त ठुलो छ नि, अहिलेसम्मको ठुलो अहिले।
र नि ठुलै छ त यतिको गरेर होइन।
खै म माटो झिकिदिन्छु कि त्यतिको सक्नुहुन्छ झिकेर?
त्यो चाहिँ कसरी यत्रो चरेक चरेक गरौँ।
झिक्नुहुन्छ
ल ढुङ्गो पो रहेछ गाई।
ढुङ्गाले गर्दाखेरि चाहिँ। ल गाइजहरू सर्लक्कै निस्किँदैन होला।
ल अब चाहिँ निकाले।
ल अलि पर लग्नु, अलि पर लग्नु फुल।
ठ्याक्क ठ्याक्क मैस जत्रो छ है। यस्तो हो नि त गाइजहरू। त साह्रै गहिरो रहेछ, तर मजाले निकाल्नुहोस् है मेहनत गरेर। यति मेहनत गर्दैमा आउँछ भनेर यस्तो होइन। हाम्रो चाहिँ अब एक डोको लगिसक्यौँ, अब अझै यति बाँकी छ अनि निकाल्नु पर्ने। त्यतातिर छ 1 2 3 4, त्यहाँ पनि छ ती होइन। अब जस प्रयास राम्रो छ। त्यो अलैँचीको पत्ताहरू नटिप्नु ल, त्यो पराको बिरुवाहरू टिप्यो भने सड्कान लगाइहाल्नु।
नि
ओ फाइनल है। लु भयो भयो, अब सक्सेस। लास्ट गएर सरी सर। ल लास्ट। अब यो चाहिँ होइन जिनिस, अब के भन्नु, कन्ट्याङ कन्ट्याङ कन्ट्याङ।
लास्ट चाहिँ यति थिएछ।
3 दाना रहेछ, अलिकति अनमिलो भएछ गाइजहरू। 2 भएदेखि सुई हुन् त, 3 विचार गरौँ एकछिन हुने भयो अब चाहिँ। ल जारी छ, अब त्यो पनि अब निकाल्ने एकछिनमा जारी नै छ अब झिक्नको लागि। अब यो 3-4 वटा अगाडि छ, उता भित्र फेदफेदतिर पनि छ। अब के भन्ने, जे होस् पालै पालो। आमामा खस्लेकै निकाल्नु हो त हौ मैले।
अनि
अनि आमामा कन्दमूल
माथि पनि छ।
ठिक छ। यति भइसक्यो है। आहा ल पानी चढेको छैन भने त जे होस् मिठै होला, पानी चढेको छैन मेरो विचारमा। ए अर्को पनि भयो, आस्ते गुरु।
यो चाहिँ अर्को पनि छ।
ओ ल अर्को पनि भयो रहेछ। ल ठिक छ हामीलाई, ल इनफ गाइज। यस्तो मजा आउँछ। यिनीहरू अब डल्लै छ निकाल्नु पर्ने, यसलाई अलग्गै नछुवाई खन्तीले निकाल्नु पर्ने हुन्छ है गाइज।
ओके,
सुन्नु हो, अझै पनि छ। अह ठिक छ ठिक छ।
उताभित्र पनि छ दुईटा।
ए कुनाभित्र रहेछ। अब यो क्यामेराले चाहिँ देखिँदैन, ख्वास फेरि ठोक्यो भने त छोयो नि त। ल ए म त फेरि हो रहेछ भनेको यो चाहिँ ढुङ्गा रहेछ है गाइज।
यो पनि
ल है हाम्रो यो झ्याप निस्किसकेको छ,
घरमा राखिराखेको छौँ।
अब घरमा पुऱ्याइसक्यो। एक डोको चाहिँ पानी डोको एक डोको झिकिसक्यो। अझै कति निस्किन सक्छ हेर्दै जानुपर्ने हुन्छ है गाइज। ल गाइजहरू अब चाहिँ हामीले करिब करिब यो भित्रभित्रको चाहिँ निकालिसक्यौँ धेरै नै। ती डाँडै भएछ क्या ती, अनि डिफेन्स हाल्नुपर्ने भयो माटोले। तपाईँको ढिङले उछिट्यायो नि हो क्यामेरै मेरो। ए काम गरेको ठाउँमा नबस्नु अनि टोइलेट गरेको ठाउँमा नबस्नु भन् त हो। यसरी मजाले खात्नुहोस्, डिल झर्न सक्छ, यस्तोमा होसियार हुनुपर्छ। घटनाहरू पनि कतिपय ठाउँमा घटेको हुनसक्छ, हामीले नसुन्न सक्छौँ होइन।
हजुर।
पछि ठेलिदिनुहोस्। ओहो, बिस्तारै बिस्तारै। ओहो, चर्किनु खोज्दैछ। फेरि पनि माटो तानिवरी त्यसै गर्नु त। अनिखेर यो फाइनल मालिस पक्लाक पक्लाक निकालेको देखाउनेछौँ गाइसहरूलाई। यस्तै हो गाइजहरू, रियल लाइफ, वास्तविक लाइफ भनेको चाहिँ यस्तै हो, भिलेज लाइफ भनेको यस्तै हो। डिफेन्स हान्दिनु हान्दिनु, झर्दैछ झर्दैछ झर्दैछ,
कहाँको झर्दैछ?
उ त्यो झर्दैछ झर्दैछ, छिटो छिटो झऱ्यो झऱ्यो, त्यो झऱ्यो, झर्दैछ झर्दैछ, त्यो ठेल्नु ठेल्नु छिटो छिटो। फेरि पनि यहाँको माटो ड्याङ्की ड्याङ तानेर हालिदिनुहोस्। हजुर, ल ल हो, फेरि यहाँ तलको माटो तान्नुहोस्। गरम गरम हो, यही डिल यता यताको हो। त्यसरी हाम्रो यहाँ हेर्ने, यहाँनिर यी हाम्रो छोरीले पनि हो नङ पालिस औँलाको चाहिँ नङमा हाल्नुपर्ने, गाजल पनि हो, अब टिकी पनि हालेछ। छोरीहरूले पनि ठुलो काम पो गर्छ गाइजहरू। ए यता आउनु, झर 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 झर, यता आउनु भन्दै बिस्तारै थामेर झारिदिनु त त्यो चर्केकोलाई।
एकछिन झरेन भन्छ कि बाटै छैन नि त।
झरेको छैन, झर्दैन भने त यो 100% झर्दैछ। बास दामी भयो अब चाहिँ। वा गुड डिफेन्स भयो। ल त्यो होइन होइन हो, अब पिक्लिक पिक्लिक निकाल्नुहोस् ल। हो त्यसै बिस्तारै क्या, यो चाहिँ स्लो मोसनमै गाइज। ए त्यो पनि हो र। ल दामी दामी दामी। तल फेदबाट पहिले। ओहो यसरी मिलेर आमामा मान्छे त बसिन्छ अनि करेला पनि मिलेर बस्दो रहेछ। ओहो
कस्तो मान्छे जस्तै छ कि के हो यो त?
ए है, फेददेखि पहिले खन्नुहोस्।
यसमा चाहिँ थिएन त।
छैन त्यो होइन होइन, यता तानिदिनु निकालिदिनु त्यो जरा पनि। आस्ते। ऊ कत्रो चाहिँ रहेछ नि त, फिस्लिक्क निकाल्नु त माथिबाट भेट्न तानेर। उहो ट्याक्कसँगले ल। वा गाइज निकाल्नु भयो। वा अर्को पनि फेरि। ओहो यो चाहिँ लास्टमा निकाल्नु मजा आउँछ भनेको। आमामा कम खतरा रहेनछ। छुरी छुरी छुरी।
होइन, छुरीले काट्नु हुँदैन फेरि अर्को सर्काइदिनु।
ओहो अर्कोतिर पनि छुरीले ट्याक्कै काट्नु न, मिल्छ त। अह सेकेन्डमा बब्बाल छ। ओ मोमो यस्तो भयो भने त मजा आउँछ नि खन्नु पनि। छुरी छ त काट्ने? ऊ नतान्नु है, ऊबाट झर्छ है, ऊ ओह्रालो लागिसकेको छ माटोहरू।
अन्तिममा छुरी नै चाहियो।
ऊ त्यो यहाँ छ छुरी। गतालो छ है, नहो यता। आमामा गाइजहरू होइन, यतिको त अनि गतालो छ नि हौ। ल त्यता नखनिदिनु, भयो भयो
ल छ कि
भयो, अब चाहिँ फाइनल गरिदिउँ। भयो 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 भयो। आमामा डर लागिसक्यो। अब लास्ट फाइनल। खोइ छोरी पर ऊ लास्ट फाइनल उठी गर ल, लास्ट फाइनल। ल
छैन रहेछ।
ल अब लास्ट निकाल्नु बिस्तारै। ए त्यत्रो माथि नखनिदिनु न, मुनि मुनिबाट छोरी नगरिदिनु। ओहो त्यो पनि मजाकै पो छ कि हो नि। वाउ, चना पुल्टुङ न पुल्टुङ करेलाको भुल्टुङ। आहा
कस्तो कस्तो चाम्रो चाम्रो रहेछ।
आमै, यो यता हाम्रो लाइन त छँदैछ। ल सक्यो अब यो लाइन।
साथीहरू, आज चाहिँ छैन।
अब हामी जे पनि लामै भइसके जस्तो छ। अब हामी भरे के के गरेको देखाउन सक्छौँ कि भन्ने चाहिँ लागिरहेछ, हेरौँ।
झक होइन त्यो बाल्टी ल्याउ न।
ल दुई क्याटेगोरीमा राखियो। ओहो यत्रो छ है गाइसहरू, मजा मजाको
वाइ
हो टी
वाइ हो।
वाइ र एक्स भयो भने के हुन्छ? हाँस्यो।
म खाँसिनँ।
ल अनि टक्लक टक्लक राखियो। आहा बबाल छ है। अब बाल्टीमा चाहिँ कुन क्याटेगोरीको राख्ने हो?
टुक्रा टुक्री
अह ल है गाइस, पुरै एक झक्र पनि अब उब्रियो।
अघि घरमा नि लगिरहेको छु नि मैले। सुरुमा भेटाएको यात्रा यात्राहरू। यो चाहिँ म जतिकै लुते रहेछ हौ साथीहरू।
ए लन्द्र्याङ लन्द्र्याङ चाहिँ नबनाउनु न, ए त्यो पनि काम लाग्छ नि हो। आम्मा।
साथीहरू भन्दै आजको भिडियो चाहिँ होइन त कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। आमा बुवा दाजु दिदी भाइ बहिनी साथी भाइ सम्पूर्णजनाले जरा खन्दैछौँ, खनेर पनि निकालिसक्यौँ, घरमा पनि लगिराखेको छु। कोङ्गो यतापट्टिको तिमीले झिक्ने, अब म पुर्छु। यता चाहिँ चिसोमा के हो यस्तो, अब चाहिँ उहाँ परतिरको जरा झिक।
अब चाहिँ गाइजहरू होइन फाइनल गर्नुपर्छ, धेरै लामो भएछ भिडियो। ल त अब आजको भिडियो कस्तो लाग्यो होला गाइजहरूलाई कमेन्ट बक्समा क्याट्याङ ट्याङ ट्याङ राय सल्लाह सुझाव प्रतिक्रिया भने अवश्य दिनु होला। यदि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ होला यतिखेर त्यो पनि कमेन्ट बक्समा ट्याक्कसँगले लेखिदिनु होला गाइजहरू भन्दै अब भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने तमाम गाइजहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। Thanks for watch the video all of you. भन्थ्यो।
आउनु पुर्नु, उठा उठा, छे अहिले।